दर्शकवृन्द नमस्ते। www.hkdarpan.com मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म इन्द्र लोक्सम। दर्शकवृन्द, आजका मेरा पाहुना एकदमै युवा हुनुहुन्छ र तर उहाँ नेपालको शान हुनुहुन्छ। हङकङ नेपाली समुदायमा उहाँले हाम्रो नेपालीहरूको शान उजागर गर्नुभएको छ र उहाँ एउटा बक्सर हुनुहुन्छ, तर भर्खरका यङ हुनुहुन्छ। सायद तपाईँहरूले नाम जानिसक्नुभएको छ। उहाँ हुनुहुन्छ सुरेश गुरुङ। उहाँले जुन सेफ्टी एमेचर भनेर जुन एउटा सेफ्टी लगाएर खेलिने गेम 25वटा फाइट खेल्नुभएको छ भने 23वटामा उहाँले विजय प्राप्त गर्नुभएको छ भने दुईटामा मात्रै लस गर्नुभएको छ। र त्यस्तै प्रोफेसनल फाइटमा उहाँले 4वटा गेम विन गर्नुभएको छ र एउटामा लस गर्नुभएको छ। र उहाँ 2005देखि हङकङको पुलिस क्लबबाट एउटा प्रोफेसनल बक्सरको रूपमा उहाँ खेलिरहनु भएको छ अथवा त्यस क्षेत्रमा लागिरहनु भएको छ। उनै सुरेश गुरुङ आजका मेरा पाहुना हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुरेश भाइ, कार्यक्रममा स्वागत छ।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
कस्तो छ अनि खुसी?
हजुर, एकदम खुसी। लास्ट विक म्याच जित्यो के अरे, अनि अहिले चाहिँ अलिकति रिल्याक्स मोडमा।
हजुर, रिल्याक्स मोडमा छ।
हजुर,
तर रिल्याक्स भए पनि यसो वर्कआउट त गरिरहनु पर्छ होला है।
वर्कआउट त भइरहेको छ क्या, त्यति साह्रो इन्टेन्स भएको छैन।
हजुर।
लास्ट 3 महिना चाहिँ एकदम इन्टेन्स भइरहेको थियो। हजुर।
अनि अब हामी सुरेश भाइको म अलिकति एकदम पहिला बाल्यकालबाट जान चाहन्छु।
हजुर।
विशेष गरेर सुरेश भाइको जन्मस्थान चाहिँ कहाँ हो?
हजुर, मेरो जन्मस्थान पोखरा।
पोखरा।
पोखरा, हजुर, फुलबारी।
पोखरामै। अनि बाल्यकालहरू बित्यो?
मतलब सानोमा हामीहरू समर हलिडेजमा एकदम आउँथ्यो यतातिर। अनि I think around 10 वर्षदेखि चाहिँ हामी हङकङमै सेटल डाउन भयो। त्यहाँबाट चाहिँ 12 सालपछि बल्ल गएको थियो नेपाल। त्योभन्दा अगाडि चाहिँ नेपालमै हुन्थ्यो धेरै जसो।
भनेपछि कमै मात्रामा नेपाल गइएको छ अहिलेको अवस्थामा।
हजुर हजुर।
यो जुन अब हामी अलिकति बाल्यकालहरू हङकङ र नेपालमै यसरी बित्यो भनौँ न, पढाइ पनि हङकङमै बढी मात्रामा हङकङमा भयो होइन?
हजुर हजुर।
कतिसम्म अध्ययन गरिएको छ अहिले चाहिँ
मैले पढाइ चाहिँ ब्याचलर अनर डिग्रीसम्म फिनिस गरेको छु।
यहीँ हङकङमा?
हजुर।
अब यो जस्तो यो बक्सरमा चाहिँ कसरी लागियो त, यो बक्सरमा कसरी आफूलाई चाहिँ इन्भल्भ गरियो त?
2005मा म बल्ल बल्ल हङकङ आउने बेलामा जे होस् नयाँ इन्भाइरोमेन्ट होइन, नयाँ पिपलहरू, त्यति बेला हुने बेलामा ल्याङ्ग्वेज ब्यारियर नै हुन्थ्यो। अनि त्यति बेला चाहिँ एउटा पुलिस अफिसरले होइन मलाई एउटा गुड ट्र्याकमा ल्याउनको लागि होइन, लाइक यस्तो बाहिरतिर बिग्रिनुभन्दा उसले चाहिँ मलाई एउटा पुलिस बक्सिङ क्लबको बारेमा इन्ट्रोड्युस गर्यो होइन। हामी कति नेपाली 5जना जति पनि थियो होला उसले इन्ट्रोड्युस गर्ने बेलामा, लाइक कोही पनि आएन अरू त ट्रेनिङ गर्न, जे होस् म चाहिँ लागेँ किनभने त्यसकोमा हल्का, किनभने क्लबमा नि हल फुल चाइनिज मात्रै थियो होइन। अनि हल्का हल्का अलिकति अर्कै फिल हुन्छ त्यो इन्भाइरोमेन्टमा। तर मलाई स्पोर्ट मन पऱ्यो होइन। अनि खेल्दै गएँ खेल्दै गएँ, अनि मेरो गेमहरूमा नि एकदम राम्रो हुँदै गयो। त्यसरी अनि सुरु हुँदै गयो।
यो सुरेश भाइले अहिले भन्ने जस्तो हामी जस्तो भन्दाले अलिकति बाहिर त्यतिखेर अलिक अल्लरे युवा हुँदाखेरि अलिकति ट्र्याकभन्दा बाहिर त्यस्तो हुँदा हुँदै कसैले क्याचअप गर्यो आफूलाई, त्यो आफू त्योभन्दा अगाडि चाहिँ इन्टेन्सनली कुनै म यो बक्सर हुन्छु भन्ने थिएन।
हजुर। हजुर। त्यस्तो त केही थिएन।
भनेपछि त्यो जुन क्याचअप गर्ने मान्छे चाहिँ को हो?
हजुर। उहाँ चाहिँ हङकङ पुलिसको र पुलिस बक्सिङ क्लबको फाउन्डर ड्यानी लली उहाँ हुनुहुन्थ्यो। अहिले मेरो कोचधरी हुनुहुन्छ होइन। उहाँले हो मलाई बक्सिङ सिकाएको पहिला सुरु होइन, मिस्टर ड्यानी लली। हजुर।
अनि त्यस पछाडि त्यो ड्यानिलोले चाहिँ भाइलाई लगेर चाहिँ क्लबमा जोइन गरायो होइन?
हजुर, क्लबमा जोइन गराएँ।
अनि अहिलेसम्म आउँदाखेरि यो क्लबबाट चाहिँ अब धेरै गेमहरू खेलिसकिएको छ होइन?
हजुर हजुर।
कस्तो अनुभव हुँदो रहेछ त?
एकदम राम्रो अनुभव हुन्छ, किनभने लाइक चोइसेस, रङ चोइसेस लिएको भए म अहिले अर्कै ठाउँमा हुन्थेँ होइन। राइट चोइसेस लिएँ होइन। एन्ड then like अब मेरो साथीहरूलाई नै अपर्च्युनिटी पाएको थियो, म मात्रै थिएन होइन। साथीहरूले लिएन तर मैले लिएँ होइन। मैले लिएर मैले कति स्ट्रेट मैले 7 इयर्स पुलिस बक्सिङ क्लबलाई रिप्रेजेन्ट गरेँ। म बाहिर देशसम्म पुलिसलाई रिप्रेजेन्ट गर्नको लागि म युके, नर्थर्न आयरल्यान्ड होइन, मकाउ, चाइना, थाइल्यान्ड सबै रिप्रेजेन्ट गरेँ होइन। अनि कति म्याचेससम्म अनडिफिटेड गएँ होइन नेक्स्ट 7 इयर्ससम्म। त्यति बेला उनीहरूले नि त्यति साह्रो उस गरेर मैले फुल स्कलरसिप पाएको होइन। अनि उहाँले लाइक पुलिस बक्सिङ क्लबले मलाई स्पोन्सर गर्यो मेरो पढाइको लागि होइन। अनि त्यसले स्पोन्सर गरेर अनि मेरो डिग्रीको मैले कोर्सहरू सबै भ्याएँ होइन। त्यसले गर्दा चाहिँ एकदम राइट चोइसले होइन, उस त्यस्तो पाउँछ भनेर गरेको नि होइन होइन।
राइट चोइस होइन।
It's just like sport खेल्दा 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 अनि अझै पोजिटिभनेसहरू अझै राम्रो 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 हुँदै गएको सबै कुरा।
जस्तो यो एउटा 25वटा गेम जुन सेफ्टीसहित खेलियो होइन, त्यसमा चाहिँ अब 23वटा चाहिँ विन भएछ होइन।
हजुर हजुर।
त्यसबाट विन भएर त्यो नेपाली झन्डा चाहिँ फहराउँदाखेरि कस्तो किसिमको एउटा अनुभव हुँदो रहेछ?
म जे होस् हङकङमा हुर्के पनि होइन, हामी जस्ट I think हामी नेपालीहरू जो पनि आफ्नो देशको माया चाहिँ छुट्टै, हाम्रो पेट्रियोटिजम हुन्छ, पेट्रियोटिजम चाहिँ अलिक छुट्टै हुन्छ कि। अनि त्यसै लाग्छ म जे गए नि उस गरेँ नि आफ्नो नेपालको झन्डा चाहिँ लान्छ अनलेस।
त्यो जित्ने बित्तिकै सबभन्दा पहिला झन्डै ओढिन्छ होइन है?
हजुर
त्यसले झन्डा ओढेपछि जस्तो दर्शकहरू अब नेपालीहरू एकदमै एउटा हर्षित हुन्छन्, त्यो त आफ्नो ठाउँमा छँदैछ होइन।
हजुर
भाइले पनि अब त्यसरी एउटा जित्दाखेरि झन्डा ओढेर त्यो रिङमा भित्र हात हल्लाउँदाखेरि एउटा कस्तो किसिम एउटा साह्रै ठुलो गर्वको महसुस हुन्छ होला है, एउटा संसार जिते जस्तो हुन्छ कि?
हजुर। मलाई त आफ्नै, मलाई त एकदम मेरो त लाइक बेस्ट मोमेन्टै हुन्थ्यो त्यति बेला होइन। एन्ड then त्यो एउटा झन्डा उचाल्न सक्नु नि मेरो लागि एकदम गर्वको कुरा हो, किन आफ्नै पर्सनली उसलाई नि होइन थ्याङ्कफुल हुन्छु होइन त्यतिसम्म गर्न पाएको होइन। म छु हङकङकोमा भएर नि म प्राउड छु, हङकङले मलाई यति साह्रो अपर्च्युनिटी दिएको छ होइन। तर देश वाइज चाहिँ म नेपाली हुँ, तर मेरो घर चाहिँ हङकङ हो टाइपको के, हजुर त्यस्तो छ।
यो कहिले कहिले त्यो लस हुँदाखेरि लगभग दुई तिनवटा गेम मात्रै लस भएको छ, त्यति बेला चाहिँ कस्तो हुन्छ, एउटा त्यस्तो खासै पश्चाताप हुन्छ कि हुँदैन?
हजुर। त्यति साह्रो आफूले त्यति साह्रो त हुन्न जस्तो लाग्छ मलाई, किनभने आफूले बेस्ट दिएछ, आफ्नो ट्रेनिङमा सबै बेस्ट दिएछ होइन। अनि वहाँ गएर म्याच लाइक मिसम्याच हुनसक्छ कहिले कहिले, एक्सपिरियन्स वाइज त्यो गाई एकदम राम्रो हुनसक्छ होइन, या अनलेस लाइक उसँग स्ट्यान्डर्ड मिल्दैन, उसको लेभल एकदम आउट छ, आफ्नो उसमा लेभलमा छैन भने आफ्नो बेस्ट दिने हो होइन। अनि त्यहाँबाट नेक्स्ट टाइम ट्रेनिङ गर्ने अनि बेटर हुँदै जाने त्यस्तो।
कहिले यो लेभल बेगरको लेभल कहिले चाहिँ लेभल मिल्छ कि मिल्दैन जस्तो फाइट गराउँदाखेरि?
त्यो रियली डिपेन्ड्स अब कसरी म्याच फिक्स भएको छ होइन, म्याच मेकरले कसरी गरेछ होइन। अब कसैले if you like उता थाइल्यान्ड फिलिपिन्सहरूसँग लड्ने बेलामा एकदम केयरफुल हुनुपर्छ, किनभने उनीहरूको स्पोर्ट एकदम बिग छ बक्सिङमा होइन। सो लाइक एउटा म्याच लाइक दुईवटा म्याच खेलेछ भन्ला, तर 100वटा म्याचेसको उस हुन्छ फाइटरहरू र एक्सपिरियन्स उनीहरूसँग होइन।
तिनीहरूले त्यति गरेको हुन्छ तर भरे भिडाउँदा चाहिँ दुईवटा मात्रै तिनवटा मात्रै गऱ्यो भने
त्यो त दुईवटा मात्रै हुन्छ, किनभने उनीहरूको वहाँ गेमहरू विकली वाइज हुन्छ होइन। हामीहरू हङकङमा बेस्ट भएपछि हङकङमा हाम्रो म्याचहरू हुन पाउन एकदम गाह्रो हुन्छ, किनभने हङकङमा स्पोर्ट वाइज त्यति साह्रो उस छैन जस्तो लाग्छ, गभर्मेन्टले त्यति साह्रो सपोर्ट गर्दैन जस्तो लाग्छ क्या, लाइक स्पोर्टमा त्यति साह्रो इन्भेस्टमेन्ट छैन जस्तो लाग्छ होइन। सो गर्नेहरूले सबै सेल्फ गर्छ जस्तो लाग्छ होइन, या छ हल्का लाइट लाइक यस्तो हेल्थी हुनको लागि चाहिँ उनीहरूले गर्छ होइन, तर स्पेसिफिक स्पोर्ट्सको लागि मात्रै भनेर इन्भेस्टमेन्ट
यो जुन बाहिरको प्लेयरसँग कम्पिटिसन गर्दाखेरि उसको प्रिभियस डाटाहरू पनि हेरेर खेल्नुपर्ने भयो।
एकदम त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने एउटा बक्सिङ एउटा डेन्जरस स्पोर्टै हो कि त्यो।
जोखिम डेन्जर स्पोर्ट, त्यो त स्पोर्ट डेथ हुन्छ त होइन?
अनि if you होइन sport like if you like एकदमै नराम्रो मिसम्याच भयो भने त एकदम हुन्छ, किनभने सब हाम्रो पार्ट अफ our jobs त्यो होइन, अनुहारमा पिटाइ खानु नै हो होइन, किनभने अनि लाइक ब्रेन इन्जुरीहरू कमन हुन्छ होइन। त्यही भएर चाहिँ अलिकति केयरफुल हुनुपर्छ त्यो सिचुएसनमा।
यो सुरेश भाइको यो पन्चले यो नाकहरू यहाँ अब हेर्काउँदा त त्यो ब्लड आउँदैन होला है, साधारण तरिकाले
बाँचिसक्यो के अरे, अब चाहिँ अलिकति आउँदैन, अब चाहिँ धेरै भएन आएको।
हो। जुन यो सेफ्टी लगाएर खेल्नु र त्यो फ्री खेल्नुमा अलिकति सेफ्टीमा चाहिँ त्यति साह्रो डेन्जर हुँदैन कि के हो?
त्यति साह्रो अलिकति डेन्जर हुँदैन, किनभने लाइक हाम्रो अब ब्रेनलाई हान्ने बित्तिकै कन्कसन हुन्छ होइन, दिमाग हल्लिन सक्छ। त्यो भयो भने मान्छेले बिर्सिन्छ ऊ कहाँ हो होइन, ऊ कसरी त्यो रिङमा उसलाई याद हुन्न कि त्यो रिङमा छ भनेर हो कि। अब मलाई जस नराम्रो कन्कसन भनेको पहिला म भर्खर भर्खर बिगिनिङ हुनमा अलिकति ठुलो वेट क्याटेगोरीको मान्छेसँग खेल्नुमा मलाई कन्कसन भएको थियो होइन। कन्कसन हुने बेलामा चाहिँ बेसिकली के हुन्छ भने लड्न त लड्छ आफूले, आफू म जस्ट 3 सेकेन्डको लागि नकआउट भएको थिएँ। नकआउट हुनु भनेको लाइक झ्याप्पै तल खसेको होइन, झ्याप्पको खसेर अनि झ्याप्पको उठेको कि, लाइक ठ्याक्क आँखा चिम्लेर 3 सेकेन्ड ढल्यो अनि ठ्याप्प उठ्यो होइन त्यो। अनि त्यसपछि लडेँ म लास्ट अझै नेक्स्ट 2 राउन्डसम्म लडेँ रहेछ, मलाई थाहा छैन कि म लडेँ भनेर, किन त्यो गरेर चाहिँ मलाई याद छैन होइन। तर सबै मसल मेमोरी मात्रै हुन्छ कि त्यहाँबाट चाहिँ आफूले ट्रेनिङ गर्नुमा के के चलाएको छ होइन, त्यो आफ्नो ब्रेनबाट खेलेको होइन, आफ्नो मसल मेमोरी के मसलले जे याद गर्छ त्यही रियाक्ट मात्रै गर्छ कि, आफू चाहिँ होसमा छैन कि।
ए हो, जस्तो त्यो कसलाई पन्च दिन्छ अनि यस्तो हुन्छ, त्यो सबै बिर्सिन्छ कि हो त्यतिखेर?
त्यो
किनभने अनि त्यसो गर्दा कोही धुर्मुरे लड्छ, कोही चाहिँ यस्तै हुन्छ, त्यतिखेर फेरि अब हानिहाल्छ होइन।
कसैलाई चाहिँ याद हुन्न केही हुन्न। अनि त्यो चाहिँ अनि सबै अब बक्सरले कसरी ट्रेन गर्छ होइन, जिममा जे ट्रेनिङ गराएको छ अनि मसल मेमोरी त्यही बस्छ कि आफ्नो पन्चेसहरूको ज्यानको हातको मसल मेमोरी के छ बसमा आफूले अब त्यो केही पन्च हाने बित्तिकै यो रियाक्ट गर्ने बानी छैन, त्यही रियाक्ट हुन्छ क्या, आफूलाई थाहा छैन कि त्यो हानेको भनेर के, त्यस्तो हुन्छ।
ए त्यस्तो हुन्छ है।
हजुर।
अनि जस्तो यो सेफ्टी लाएर र अर्को कुरो अब सेफ्टी विदाउट सेफ्टीमा चाहिँ अझै डेन्जर हुन्छ होइन?
विदाउट सेफ्टीमा चाहिँ अलिकति, किनभने झन् ग्लोभ्सहरू झन् एकदम सानो अन्सको हुन्छ होइन, लाइक एमेच्योर खेल्ने बेलामा हाम्रो 10 औन्स जति हुन्छ होला, 10 औन्स जति हुन्छ र प्रोफेसनलमा 8 औन्स हुन्छ। सो अहिले
त्यो चाहिँ अलिक भनेको चाहिँ अलिक ठुलो
10 औन्स भनेको अलिक ठुलो भयो ग्लोभ्स, 8 औन्स भनेको झन् कम्ती,
कम चाहिँ जस्तो अब यो जन्म भयो अलिकति कभर मात्रै गरेको, त्यस्तोले त धेर्काउँदा त मान्छे त सही ढलिन्छ नि होइन?
झन् कभर मात्रै गरेको सबै पन्चहरू फिल हुन्छ कि। हो, त्यसमा चाहिँ त्यो फरक छ, किनभने सेफ्टी चाहिँ अलिक गाह्रो हुन्छ कि उहाँ चाहिँ सेफ्टी त्यति साह्रो हुन्न होइन। So you need to be like एकदम केयरफुलै हुनुपर्छ एकदम।
अनि यो जुन अहिले प्रोफेसनल अब भएर अहिले खेलिरहँदाखेरि जस्तो अहिले हिजो अस्ति भाइले गेम जित्नुभयो होइन, अब यो जितेपछि यो के छ अलिकति अहिले त बेटिङ गर्ने सिस्टम छ होइन, के छ कस्तो छ त्यो अहिले फाइट गराउँदाखेरि बेटिङ नै हुन्छ होला त्यो?
हजुर। हजुर। हङकङमा चाहिँ लिगलाइज भएको छैन होइन बक्सिङमा, त्यो अनलेस जकी क्लबमा आयो भने चाहिँ तर बक्सिङमा चाहिँ त्यति साह्रो स्पोर्टले त्यति साह्रो बिग गर्न सकेको छैन हङकङमा।
भएको छैन। अनि हिजो अस्ति भाइहरूले जस्तै जति गेम खेल्यो त्यसमा बेटिङ भएको छैन?
बेटिङ त हङकङमा इलिगलै छ त्यसो हजुर।
अनि मकाउमा पनि खेलियो भनेको होइन?
मकाउमा पनि खेलेँ, तर म त्यति साह्रो बिग स्टेजमा चाहिँ खेलेको छैन, उहाँको लोकल टुर्नामेन्टहरूमा, त्यो एमेच्योरमा सेमी।
त्यो सेमी प्रोफेसनल भएर खेलिएको छैन।
हजुर।
अनि अहिले यो सेमी प्रोफेसनल भएर खेलिरहँदाखेरि के छ त यो आफ्नो अहिले पुलिस क्लबले तलबहरू दिइरहेछ कि, जस्तो तलबका कुराहरू भयो, अब जस्तो गेममा भिड्दाखेरि पनि त्यहाँबाट पनि जुन एउटा अब आर्थिकका कुराहरू हुन्छन् त्यो पनि आउँछ कि के छ त्यो बताइदिनुहोस् न।
हजुर, म अब पुलिस बक्सिङ क्लबमा अहिले फुल टाइम कोच गरिरहेको छु होइन। सो मेरो फर्स्ट मेरो फुल टाइम कोच हुन्छ मेरो प्रायोरिटी होइन, अनि सेकेन्ड म्याच आउने बेलामा चाहिँ म आफ्नो लागि ट्रेन गर्छु, अनि जस दुइटैबाट चाहिँ मेरो एउटा आउने के भन्छ अरे पैसा आउने स्यालेरी टाइपको हुन्छ। हजुर।
भनेपछि त्यो जे होस् जिउन सकिन्छ।
अब स्पोर्ट वाइज हङकङमा त्यति साह्रो बक्सिङ त्यति साह्रो बिग भएको छैन होइन, तर अहिले मकाउमा बक्सिङ इभेन्ट भइरहेको छ, सुस्तरी ग्रो गर्दैछ स्पोर्ट चाहिँ हङकङमा होइन, तर होपफुली वान डे चाहिँ एकदम ठुलो हुन्छ होइन, तर अहिले चाहिँ स्लोली बिल्डअप गर्दैछ।
हङकङमा कति वर्षमा कतिवटा चाहिँ यस्तो इभेन्टहरू हुन्छ बक्सिङको,
बक्सिङ इभेन्ट
जस्तो अब भाइहरूलाई गएर भिड्नुपर्ने, फाइट गर्नुपर्ने?
म चाहिँ इयरली वाइज एटलिस्ट 3वटा इभेन्ट चाहिँ हाम्रै क्लबले गर्छ होइन, हाम्रो क्लबले प्राइभेट गर्छ होइन। अनि यहाँ हङकङको उसहरूले चाहिँ हङकङको एउटा लोकल अर्गनाइजरले एटलिस्ट वान्स या ट्वाइस इयर गर्न खोजिरहेछ होइन, उसलाई पनि गाह्रो पर्छ किनभने अब प्राइभेट अर्गनाइजेसन
त्यो त यहाँ क्लबहरू त थुप्रो छ त, किक बक्सिङकाहरू चाहिँ भनौँ बक्सरकाहरू पनि छन् होइन, किक बक्सिङको त अब अलिक त्यहाँ त भेटाउँदैन होला, यो बक्सरहरू सिकाउने ग्रुपहरू पनि छ, उनीहरूले इभेन्ट गर्दैन?
बक्सिङ। हजुर। उनीहरूले ट्राई गर्न खोजिरहेछ किनभने स्पोर्टले त्यति साह्रो मार्केट लिएको छैन, तर अहिले रिसेन्टली हङकङको च्याम्पियन रेक्स चो भन्ने उहाँले एकदम नाम कमाइरहेको छ, उसले गर्दा स्पोर्ट अलिकति ब्याक आउला जस्तो भइरहेछ होइन, अनि ट्राई गर्दैछ। हामी लाइक होपफुली नेक्स्ट अब यति एक रातमा हुने कुरा त होइन के अरे होइन, जस नेक्स्ट 2 or 3 इयर्समा चाहिँ केही चेन्जेस आउन सक्छ, अहिले त आइरहेको छ अझै चेन्जेसहरू नि होइन।
अनि यसलाई व्यावसायिक तरिकाले हेर्दाखेरि फ्युचर राम्रो देख्नुहुन्छ?
अँ, फ्युचर चाहिँ राम्रो हुनसक्छ अहिले।
अनि जस्तो अहिले यो इभेन्टहरू जस्तो आफूलाई कुनै जस्तो स्पोर्टका जस्तो यो युनिफर्महरू वेयर हुन्छ हामीले लाउँछौँ नि युनिफर्मका ड्रेसहरू जस्तै त्यस्ताहरूमा चाहिँ भाइको एड लाई चाहिँ आएको छ कि छैन, एड गरिदिनु पऱ्यो भनेर?
अहिलेसम्म चाहिँ आएको छैन, तर रिसेन्टली लालीगुराँस हङकङ एसोसिएसनले उहाँहरूको स्पोन्सर गर्नुभएको थियो होइन सोर्सहरूमा होइन, त्यो भएर उहाँको स्पोन्सर लोगो हालेको थियो रिसेन्ट फाइटमा होइन, तर अहिले यतिसम्म चाहिँ गरेको चाहिँ छैन त्यसरी।
ए होपफुल्ली त्यो पनि एउटा आश गरौँ होइन।
होपफुली ए हजुर फ्युचर।
अनि अर्को कुरो अब यसरी टु फर जस्तो नेपाली यो हङकङको पुलिस क्लबमा एउटा पहिलो नेपाली बक्सर भएर खेल्दाखेरि कस्तो किसिमको एउटा अनुभव भएको छ तपाईँलाई?
हजुर। हजुर। एकदम राम्रो फिलिङ लाग्छ होइन, लाइक जुन क्लबमा पहिला सुरु एउटा बिगिनर मात्रै थियो होइन, अहिले गएर त्यही क्लबमा कोच हुनु, पुलिस फोर्सलाई रिप्रेजेन्ट गर्न सक्नु होइन, उनीहरूले एउटा लोकललाई नि उस गर्न पनि सक्थ्यो होइन, लोकललाई फोर्स गरेर लोकललाई मात्रै ध्यान दिन पनि सक्थ्यो होइन। तर देखाउँछ कि एउटा देख्छ कि होइन, रेसिजम छैन क्लबमा होइन। म अब बाहिर देशको भए पनि उहाँहरूले होइन एउटै लेभलमा ट्रिट गरिरहेको छ कि त्यस्तो छ।
त्यो क्लबसँग मात्रै सम्बन्ध के अरे आफू आबद्ध भयो होइन, अरू एक्टिभिटी त गर्नु पाइँदैन होला भन्नाले अब पुलिसकै कामहरू यताउता त गर्नु पाइँदैन नि, किनभने हाम्रो सोचाइ के हुन्छ भने पुलिस क्लब हो, हङकङको पुलिस क्लबमा आबद्ध भयो भने पुलिस नै हो कि भन्ने एउटा मानसिकता गएको छ।
हजुर। पुलिसहरूसँग हजुर,
त्यो चाहिँ कस्तो छ?
त्यो चाहिँ होइन, त्यो चाहिँ कम्प्लिटै होइन।
त्यो चाहिँ होइन।
म एउटा पुलिस बक्सिङ क्लबको एउटा पुलिस बक्सिङ साइड मात्रै ह्यान्डल गर्छु होइन।
त्यो के छ न्यू कमिङ त्यो जोइनिङ भएको पुलिस रिक्रुटहरूलाई पनि बक्सर सिकाउनुपर्छ?
त्यो उनीहरूलाई नि रिक्रुटरहरू नि आइरहेको छ होइन, रिक्रुटरहरूलाई पनि सिकाउनुपर्छ। अनि एयरपोर्ट सेक्युरिटी युनिट हुन्छ, उनीहरू काउन्टर टेररिस्ट युनिट हुन्छ, उनीहरूको नि एउटा फिजिकल डिमान्डिङ हुन्छ, जे गर्दा पनि उनीहरू फिजिकली फिट हुनुपर्छ। उहाँहरू नि हाम्रो नि मन्थली वाइज सिजनल टाइप एउटा कोर्सहरू भइरहेको छ, उनीहरूलाई बक्सिङ एउटा बक्सिङ गर्नै पर्नेहरू हुन्छ, किन उनीहरू फिजिकली एउटा होइन वान एन्ड वान पनि गर्न सक्नुपर्छ भनेर के।
ए त्यो फाल्टो पनि हुन्छ। त्यो त्यतिखेर भाइले ट्रेनिङ गराउँदाखेरि त्यो त भाइको फाल्टो एउटा भत्ता आउँछ नि होइन, त्यो त व्यवस्था छ नि होइन, त्यो त तलबमा होइन, त्यो फाल्टै हुन्छ।
हजुर हजुर, होइन त्यो कोर्स हजुर।
अब यो यसरी जुन अब यसको जुन अहिलेसम्म यहाँ आउँदाखेरि भाइले जति खेल्नुभयो होइन, जित्नुभयो, अब जितेर जाँदैखेरि त अब आउने इन्कमिङ चाहिँ प्लान अब भाइको कस्तो रहेको छ?
अब मेरो बक्सिङ त म छोडिदिनँ किन होइन, स्टिक भइरहेको छु, सकेसम्म म अझै म्याच खेल्छु होइन, अझै यङ धरी छु होइन, तर प्लान चाहिँ सकेसम्म अझै कति लाइक गरिराख्ने, होपफुली इन the future होइन, भयो भने एकचोटि मलाई नेपालमा लड्न मन लागिरहेको छ नेपाली क्राउडसँग होइन, नेपालमै गएर नि एउटा बक्सिङ इभेन्ट होपफुली केही म्यानेजमेन्ट स्पोन्सरहरू पायो भने नेपालमा एकचोटि।
त्यो आफूले पनि ल यस्तो गरिदेऊ भनेर भन्नु मिल्छ होला नि त साथीहरूलाई, नेपालको बक्सरहरूलाई, बक्सर ग्रुपहरू छ नि होइन?
नेपालमा चाहिँ एमेच्योर चाहिँ एकदम छ, तर प्रोफेसनल चाहिँ कोही भएको छैन कि, अनि प्रोफेसनल एमेच्योर मिल्दैन कि, एकदम टोटली छुट्टै एउटा बाटो छाटिन्छ कि त्यो।
त्यो ठुलो बाटो र सानो बाटो।
उता एमेच्योर गएपछि अर्कै साइड लाइनमा हो, प्रोफेसनल गएपछि अर्कै साइडमा हो।
नेपालको के एमेचर मात्रै हो अहिले?
अहिले एमेच्योरमा प्रोफेसनलमा कोही छैन अहिलेसम्म,
त्यो जुन साउथ एसिया कता कता जान्छ त्यो सबै एमेचरमा?
त्यो सबै एमेच्योरबाट हो त्यो चाहिँ, किनभने प्रोफेसनल भएपछि ओलम्पिक खेल्न पाउँदैन फेरि, त्यस्तो अर्कै अर्कै स्पोर्टमा जान्छ कि ठ्याक्क त्यसरी।
ए हो, त्यो चाहिँ प्रोफेसनल चाहिँ पक्का खुङ्खार त्यो रिङमा चाहिँ त्यो face to face without amateur भिड्नु पऱ्यो।
हजुर
ओहो, त्यो चाहिँ डेन्जर पो रहेछ त होइन?
हजुर, त्यस्तै छ टाइपको।
अब कतिसम्म चाहिँ अब यो भाइको निरन्तरता जान्छ त?
हजुर
अघि भाइले भनिसक्यो म जिन्दगीभर भन्ने कुरा हुन्छ होइन, तर प्रोफेसनल चाहिँ कतिसम्म खेलिन्छ अब?
हजुर। बक्सिङको प्रोफेसनल बक्सिङ स्पोर्ट वाइज चाहिँ खेल्न सक्नु भनेको एकदम छोटो छ होइन। I धेरै धेरै जान पनि सक्दैन, किनभने आफ्नो एजले एकदम फ्याक्टर एकदम हुन्छ, किनभने आफ्नो बडीले नि कोप गर्नु सक्नुपर्छ त्यो सबै होइन।
धेरै लामो समय पनि जाँदैन नि यो त।
I think 35सम्म, 35 to 40सम्म चाहिँ ठिकै हुन्छ होला।
यो एसियन बक्सरहरू, जुन एसियन बक्सरहरू विशेष गरेर बक्सिङ क्षेत्रमा यो वाइट लेभल, वाइट जुन अलि हल्का वजनका जति पनि छन् नि, त्यो लाइट वेटका जुन बक्सरहरूमध्ये सबभन्दा आफ्नो फेभरेट चाहिँ को हो?
लाइट वेट। मेरो त म्यानी प्याक्याउ थियो, म्यानी प्याक्याउ फिलिपिनी, उसले लाइट वेटदेखि 48 केजीदेखि स्टार्ट गरेर अहिले 64सम्म सबै 8 वेट क्याटेगोरी सबै लिइसकेको होइन।
त्यो फिलिपिन्सको होइन?
देख्छ कि उसले गर्न सक्यो भने होइन, अपर्च्युनिटी पायो भने उनले।
त्यो युरोपियन कन्ट्रीको मान्छेसँग पनि भिड्न सकिँदो रहेछ नि होइन? त्यस्तो भयो भने उसले त्यो उसकै लेभलकोहरूसँग भिडिरहेछ, अब ऊ सबैमा विन गरेछ होइन?
हजुर हजुर, एउटा हजुर त्यो हजुर हो।
अब हामी कार्यक्रमको अन्ततिर आएका छौँ। हाम्रो सुरेश गुरुङ एक प्रकारले हामी हङकङमा बसे तापनि, हङकङको रहे तापनि, हङकङको पुलिस क्लबमा आबद्ध भएर पनि उहाँले विजय प्राप्त गर्दा नेपालीको झन्डालाई शानसँग उडेर रिङमा उत्रिरहने एउटा विजयी खेलाडी अथवा नवोदित भन्दा पनि एकदम प्रोफेसनल हुँदै गर्नुभएका सुरेश गुरुङसँग हामी भलाकुसारी गरिरहेका छौँ दर्शकवृन्द। र अब हामी अब उहाँका आउँदो उहाँले यो गेमलाई प्रोफेसनल तरिकाले म लान्छु भनेर भनिरहनु भएको छ र प्रोफेसनल उहाँले कहिलेसम्म लानुहुन्छ यसबारे अलिकति छोटो हामी सोध्नेछौँ। अब सुरेश भाइ, प्रोफेसनल भन्यो, अब लगभग कति वर्षसम्म जान्छ अन्दाजी भनिदियो?
अब एटलिस्ट नेक्स्ट 7 or 8 इयर्ससम्म चाहिँ म गेममा चाहिँ स्योर हुन्छु त्यति बेलासम्म चाहिँ।
त्योसम्म चाहिँ हुन्छ पुलिस, हङकङ पुलिस क्लबमै आबद्ध भएर?
हुन्छ। अब हङकङ पुलिस बक्सिङ क्लब हुन्छ कि या फ्युचर युकेमा हुन्छ कि, दुइटामा हेरिरहेको छु होइन। तर अहिले चाहिँ एट the moment चाहिँ हङकङ पुलिस बक्सिङ क्लबसँगै छु होइन। तर फ्युचरमा युके धेरै मलाई एउटा अप्सनमा लागिरहेको छ ट्राई गर्नको लागि बक्सिङ वाइजमा चाहिँ।
युकेबाट कि यतैबाट चाहिँ युकेमा गरिँदैछ, ट्राई गरिँदैछ?
उतै युके गएर उहाँ सेटल डाउन भएर उहाँको सिचुएसन हेरेर बक्सिङको कस्तो छ के छ भनेर होइन, त्यसरी हेर्न मन लागिरहेको छ।
र अब जाँदा जाँदै कार्यक्रमको अन्ततिर आएका छौँ। हाम्रो skdarpan.com हेरेर बसिरहनुहुने जति पनि अब श्रोताहरू हुनुहुन्छ होइन, उहाँहरूलाई आफ्नो सन्देश भनाइहरू राखिदिनुहोस् न।
यति बेलासम्म मलाई सपोर्ट गरेकोमा धन्यवाद होइन। अनि आउनु फ्युचरसम्म होइन यसरी सपोर्ट गरिदिइराख्नु। म I'll try my best होइन, एउटा नेपालीको इज्जत राख्ने एउटा झन्डा फहराएर गर्नुसम्म म त्यतिसम्म चाहिँ ट्राई गरिरहेको छु। Thank you.
हस् त आदरणीय दर्शकवृन्द, अहिले हाम्रा भर्खरै चर्चित बक्सर भनौँ सुरेश गुरुङसँगको भलाकुसारी आजलाई यति नै। प्राविधिक मित्र अमृत गुरुङका साथ